एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी महिला स्वास्थ्य अन्तर्गत महिलाका पाठेघरको मुखको क्यान्सरका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँ मोडल अस्पतालका स्त्रीरोग विभाग प्रमुख वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर अरुणा कार्की। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु हजुर।
डाक्टर, यहाँ त धेरै वर्षदेखि महिला स्वास्थ्यमा संलग्न हुनुहुन्छ।
हजुर
यहाँले समग्र नेपाली महिलाहरूको स्वास्थ्य स्थितिलाई कस्तो रूपमा हेर्नु भएको छ?
हजुर। कस्तो छ भन्दाखेरि हाम्रो महिलाहरू जसको पहुँच छ उहाँहरू त अस्पताल, नजिकको अस्पतालमा जानुहुन्छ, जचाउनुहुन्छ। र पनि सबैले जचाउनुहुन्न जबसम्म कुनै समस्या आउँदैन। तर जो महिलाहरूको पहुँचमा कुनै पनि स्वास्थ्य संस्थाहरू छैन नजिक, त्यो महिलाहरूलाई चाहिँ स्वास्थ्यमा जचाउनुपर्छ भन्ने उहाँहरूलाई जानकारी पनि छैन। केही समस्या भयो भने मात्रै उहाँहरू स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थामा जानुहुन्छ। होइन भने उहाँहरूलाई जनचेतना कम भएको हो कि के भएको हो, उहाँहरू चाहिँ आफै नै मैले मेरो शरीर जचाउनुपर्छ, मेरो पाठेघर जचाउनुपर्छ, केही नहुँदा पनि मैले हरेक वर्ष जाँच गर्नु भन्ने त्यो जानकारी बिरलै देख्दछु, चाहे सहरको महिला होस् चाहे गाउँको महिला होस्। अब केही महिलाहरूलाई चाहिँ अहिले चाहिँ हेर्दाखेरि अब यस्तै प्रोग्राम, अवेरनेस प्रोग्रामहरू अथवा कुनै प्रोग्रामहरू अथवा कुनै कसैले भनिदिँदाखेरि चाहिँ उहाँहरू कोही कोही महिलाहरू चाहिँ आइपुग्नुहुन्छ जचाउनलाई, म पाठेघर जचाउन आएको भन्ने। नै पनि धेरै जसो स्वास्थ्य संस्था मेरो ठाउँमा आउने उहाँहरू नै समस्या भएर मात्रै आउनुहुन्छ, बिना समस्या त्यत्तिकै पाठेघर जचाउन आउने भन्ने चाहिँ एकदम विरल पाउँछु।
हजुर र डाक्टर, जस्तो महिलाको पाठेघरका कुरा गर्ने हो भने हैन, पाठेघरसँग सम्बन्धित कस्ता कस्ता समस्याहरू देखिन्छन् प्राय?
हजुर। अब पाठेघर सम्बन्धी सबभन्दा समस्याहरू भनेको सेतो पानी जाने, रगत बग्ने, अनि त्यसपछि पेट दुख्ने, तल्लो पेट दुख्ने, अनि महिलाहरूलाई कहिले चाहिँ पाठेघर झर्ने, अनि कसैको पिसाब चुहिने, यी विभिन्न समस्याहरू लिएर आउनुहुन्छ महिलाहरू स्वास्थ्य संस्थामा। धेरैजसो महिलाहरू चाहिँ तल्लो पेट दुख्यो, पानी गयो, अनि त्यसपछि सुत्न सकिनँ, यस्तै विभिन्न समस्याहरू लिएर आउनुहुन्छ।
जस्तो पाठेघरको मुखको क्यान्सरको कुरा गर्ने हो भने डाक्टर, नेपालमा महिलाहरूको स्थिति कस्तो छ?
हजुर। अब खासै हाम्रो नेपालमा एक्चुअल डेटा भनेर छैन, तर हेर्दाखेरि महिलाहरूको हाम्रो नेपाल डेभलपिङ कन्ट्रीमा पर्छ, त्यसले गर्दाखेरि जनचेतना पनि कम छ। त्यसले गर्दाखेरि पाठेघरको मुखको क्यान्सरको महिलाहरू हाम्रो अनुमानमा चाहिँ धेरै नै छ कि जस्तो लाग्छ। एक्चुअल डेटा चाहिँ हामीसँग छैन।
हजुर, र जस्तो अस्पतालमा आउने दैनिक रूपमा आउने महिलाहरूमा प्राय कतिजनामा चाहिँ पाठेघर मुखको क्यान्सरको सम्भावना चाहिँ देखिएको छ?
अब कस्तो छ भन्दाखेरि स्क्रिनिङमा महिलाहरू आउनुहुन्न, धेरैजसो महिलाहरू आउने लेट स्टेजमा, थर्ड स्टेज, फोर्थ स्टेजमा आउनुहुन्छ।
हजुर।
जुन बेला उहाँहरू आउनुहुन्छ त्यो बेला चाहिँ हामीले हाम्रो हातमा केही पनि हुँदैन, किनकि थर्ड स्टेज फोर्थ स्टेज भनेको अब लेट स्टेजै भइसक्यो होइन। उहाँहरूलाई हामीले सल्लाह दिने बाहेक केही गर्न सक्दैनौँ। त्यसैले विडम्बना के छ भन्दाखेरि जब यहीँ काठमाडौँमा बस्ने, हाम्रै सहरमा बस्ने महिलाहरू, भर्खरै मात्रै अस्ति भर्खर एउटा महिला आउनुभयो, लगभग 40 वर्षको उमेर थियो, उहाँले मेरो रगत गइरहन्छ, धेरै रगत गएको भयो भनेर आउनुभएको थियो। त उहाँ छिर्ने बित्तिकै कस्तो हुन्छ भने थर्ड स्टेज फोर्थ स्टेजको महिलाहरूको छिर्ने बित्तिकै नै उहाँको पाठेघरको मुखको क्यान्सर हो कि भनेर गन्धले नै थाहा हुन्छ। महिला जहाँ जाँच्ने ठाउँमा छिर्नुहुन्छ उहाँको गन्धले नै थाहा हुन्छ। पछि मैले हेर्दाखेरि उहाँको थर्ड स्टेज भइसकेको थियो, किनकि सबै त्यो पाठेघरको मुख सबै त्यो क्यान्सरले खाइसकेको थियो र ब्लिडिङ हलहल्ती भइरहेको थियो। अब त्यस्तो महिलाहरू आउनुहुन्छ, त्यस्तो देख्दाखेरि साह्रै नै दुःख लाग्छ। यो त हाम्रो सहरकै कुरा भयो, अब गाउँमा त्यस्ता कति महिलाहरू छन्। अस्पतालमा धेरैजसो महिलाहरू आउँदाखेरि हामी कहाँ थर्ड स्टेज फोर्थ स्टेज लिएर आउने महिलाहरू पेट दुख्यो भनेर आउनुहुन्छ होइन, उहाँ ब्लिडिङ भयो, रगत भयो, एकदम दुख्यो भनेर आउनुहुन्छ। किनकि लेट स्टेज भएपछि महिलाहरूको हुने नै त्यही हो, रगत धेरै जाने, अनि
भनेपछि अहिले पनि सुरुको अवस्थामा कोही पनि आइपुग्नुहुन्न अस्पतालमा, होइन?
आइपुग्नु भएको छैन।
अब डाक्टर अलिकति हामी कुरा गरौँ पाठेघर मुखको क्यान्सर है।
हजुर।
पाठेघर मुखको क्यान्सर के कारणले गर्दाखेरि हुने गर्छ?
अब कस्तो छ भन्दाखेरि पाठेघरको मुखको क्यान्सर चाहिँ यो चाहिँ गरिबको रोग हो भनिन्छ, क्यान्सर हो भनिन्छ। अब जसको चाहिँ लो सोसियल इकोनोमिक कन्डिसन हुन्छ, गरिबी हुन्छ एउटा, अनि छिटो बिहा गर्छन्, छिटो यौन सम्पर्क गर्छन्, अनि विभिन्न किसिमको इन्फेक्सनहरू, सेक्सुअल ट्रान्समिटेड डिजिज भन्छ जुन चाहिँ सेक्सबाट हुने इन्फेक्सनहरू जुन हुन्छ त्यो महिलाले बोकिरहेको हुन्छन्। र अर्को कुरा चाहिँ स्मोकिङ भनौँ, सिगरेट पिउने महिलाहरूमा धेरै हुन्छ। अर्को कुरा महिला खानकी राम्रो नभएपछि के हुन्छ, महिलाको आफ्नो इम्युन सिस्टम नै डाउन भइरहेको हुन्छ, त्यसले गर्दाखेरि यो इन्फेक्सनहरू त्यस्तो महिलाहरूलाई छिटो लाग्न सक्छ। अर्को भनौँ आमा अथवा कसैलाई दिदीबहिनी कसैलाई पहिला क्यान्सर भएको छ भने ती महिलालाई पनि हुनसक्छ। अब हाम्रो देशमा नेपालमा महिलाहरूले जाँच गराउन त त्यति गराउनु भएको हुन्न होइन। अब इनकेस कसैको पहिला प्याप स्मेयर भन्ने जुन टेस्ट गरिन्छ त्यो पोजिटिभ छ भने त्यस्तो महिलालाई हुन्छ। र अर्को चाहिँ एचपिभी भाइरसले गर्दाखेरि यस्तो महिलाहरूलाई इन्फेक्सन चाहिँ बढी देखिन्छ, क्यान्सर हुने चान्स चाहिँ धेरै हुन्छ। त्यसैले चाहिँ यो एउटा पाठेघरको मुखको क्यान्सर भन्ने रोग चाहिँ यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। त्यसैले यसलाई चाहिँ हामीले डाक्टरहरूले सबैको दायित्व हो कि सुरक्षाकर्मीहरूको, जस्तो हाम्रो जो डक्टरी पेसामा लागेका छौँ, नर्स भनौँ, एनएम भनौँ, हामी भनौँ, डक्टरहरू भनौँ, अनि इभन नेपाल सरकारको पनि ठुलो दायित्व हुन्छ यो।
र डाक्टर, जस्तो पाठेघरको मुखको क्यान्सर धेरै जसो चाहिँ इन्फेक्सनसँग नै सम्बन्धित भयो होइन?
हजुर।
र इन्फेक्सनकै कारणले गर्दाखेरि इन्फेक्सनलाई चाहिँ हामीले रोक्न सक्छौँ, तर इन्फेक्सनलाई ध्यान दिएन भने त्यही चाहिँ क्यान्सरमा चाहिँ परिणत हुन सक्यो भन्ने कुरा यहाँले भन्नुभयो होइन?
परिणत हुने।
अब कस्तो छ भने हामीले अस्पतालमा देख्छौँ धेरै महिला दिदीबहिनीहरू जो पाठेघर मुखको क्यान्सर हुनुहुन्छ उहाँहरू तपाईँले भने जस्तै तेस्रो अथवा चौथो अवस्थामा बल्ल अस्पताल आइपुग्नुहुन्छ होइन?
हजुर हजुर
जस्तो कुनै पनि हाम्रो गाउँघरमै हुनुभएका दिदीबहिनीहरूलाई पनि अथवा अन्य दिदीबहिनीहरूलाई पनि मलाई क्यान्सर हुन लाग्दैछ है, मसँग चाहिँ कतै क्यान्सरको लक्षण त छैन भनेर थाहा पाउने सजिला लक्षणहरू, उपायहरू केही छन् कि?
हजुर। अब कस्तो छ भन्दाखेरि कुनै पनि महिलालाई कुनै पनि समस्या पाठेघर सम्बन्धी जस्तो पानी जाने, गन्ध आउने, अनि रगत बग्ने अथवा तल्लो पेट दुख्ने अथवा इन्फेक्सनको साइनहरू जस्तो क्यान्सरमा चाहिँ लेट स्टेजमा मात्रै पेटहरू दुख्छ, तर इन्फेक्सन छ भने चाहिँ त्यो महिलालाई पेट लगातार दुखिरहने हुन्छ, त्यो क्यान्सरले होइन कि इन्फेक्सनले। त्यस्तो महिलाहरू पेट दुखिरहने, सेतो पानी बग्ने, पिसाब छिनछिनमा जाने, दिशा गर्न गाह्रो हुने, त्यस्तो महिलाहरूले चाहिँ नजिकको स्वास्थ्य चौकीमा गएर टाइममै जचाउनुपर्छ, न कि अलि धेरै भएर आ होस् यस्तो लाज लाग्छ भनेर नजचाउने होइन। तर म अझ के भन्छु भन्दाखेरि महिलाहरूले कुनै पनि समस्या हुनु अगाडि पाठेघर हरेक महिलाले जचाउनुपर्छ भनेर भन्छु।
हजुर।
त्यो चाहिँ किन आवश्यक छ भन्दाखेरि जस्तो कुनै पनि यौन कर्मीहरू छ तिनीहरूलाई चाहिँ 25 बिलोदेखि नै जचाउनुपर्छ। तर महिलाहरू जो छ पाठेघरको क्यान्सरको स्क्रिनिङ भनिन्छ, त्यो चाहिँ 30 वर्षदेखि महिलाहरूले जचाउन थाल्नुपर्छ। केही भए पनि नभए पनि हरेक महिलाले स्क्रिनिङ टेस्ट भन्छ, त्यो चाहिँ गर्न आवश्यक छ
भनेपछि लक्षण नदेखिए पनि पाठेघरको मुखको क्यान्सर हुन सक्छ कि सक्दैन भनेर चाहिँ आफूले चाहिँ स्क्रिनिङ गराउनै पर्यो र 30 वर्षकै उमेरदेखि सुरु गर्नु पर्यो यो, होइन?
पनि। हजुर हजुर, पर्छ, सुरु गर्छ। तर कुनै महिलालाई पेट दुखिरहने छ, पानी जाने छ, तलबाट गन्ध पानी जाने छ, अथवा उहाँलाई चाहिँ सेक्सुअल कन्ट्याक्टमा एकदम धेरै अर्लीदेखि सेक्सुअल कन्ट्याक्टमा बस्नु भएको छ भने ती महिलाहरूले चाहिँ अझ अगाडिदेखि नै स्क्रिनिङ पनि गर्नु आवश्यक हुन्छ।
हजुर। हजुर। र डाक्टर, जस्तो अस्पतालमा आउने धेरै महिलाहरूमा पिसाब पोल्ने समस्याहरू पाइएको हुन्छ होइन, धेरैमा चाहिँ पिसाबको इन्फेक्सन भइरहेको हुन्छ, यस्ता महिलाहरूलाई क्यान्सर हुने सम्भावना हुन्छ कि हुँदैन?
हजुर हजुर। कस्तो छ भन्दाखेरि हाम्रो जुन एनाटोमी अनुसार महिलाहरूको पिसाब फेर्ने नली, दिशा गर्ने नली ठाउँ अनि योनि एकदम नजिक नजिक हुन्छ।
हजुर।
त्यस्तो महिलाहरूलाई, धेरै जसो महिलाहरूलाई चाहिँ एक अर्काको इन्फेक्सन भइरहेको हुन्छ। जस्तो युरिन इन्फेक्सन छ भने त महिलालाई पाठेघरको इन्फेक्सन पनि हुनसक्छ, त्यस्तै दिशामा इन्फेक्सन पनि हुनसक्छ, किराहरू हुनसक्छ। त्यसैले हामीले समग्रमा कुनै पनि महिलाले पेट दुखेर आएको भनेको खण्डमा हामीले उहाँलाई समग्रमा उपचार गर्छौँ। जस्तो उहाँको पेट दुखेर आएछ भनेपछि हामीले पाठेघरको ल यो औषधि खानुहोस् भनेर भन्दैनौँ, उहाँलाई पिसाब जाँच गराउँछौँ, अल्ट्रासाउन्ड गराउँछौँ, त्यसपछि हामीले पाठेघरको औषधिहरू दिएर दिशाको किरा मार्ने औषधि पनि दिएर उपचार गर्छौँ। समग्रमा गर्नुपर्ने आवश्यक हुन्छ, न कि एउटा मात्रै म योनिको मात्रै हेर्छु म गर्छु भनेर हुँदैन, हामीले समग्रमा उपचार गर्नुपर्छ।
हजुर हजुर। र अघि डाक्टरले जस्तो स्क्रिनिङका कुरा गर्नुभयो होइन, स्क्रिनिङ गर्नका लागि कुनै पनि महिला दिदीबहिनीहरूले कहाँ जाने, जस्तो गाउँघरमा हुने महिला दिदीबहिनीहरूले कहाँ जानुभयो भने चाहिँ उहाँहरूले स्क्रिनिङको सुविधा पाउन सक्नुहुन्छ त?
हजुर हजुर हो। कस्तो छ भन्दाखेरि विभिन्न देश विदेशमा जस्तो हाम्रो डेभलपिङ कन्ट्रीहरूमा अरू कन्ट्रीहरूमा अलि अगाडिदेखि नै स्क्रिनिङ प्रोग्रामहरू सुरु भएको थियो। जस्तो हाम्रो छिमेकी देश इन्डियामा, बङ्गलादेशमा, अरू पाकिस्तानमा, यिनीहरूमा चाहिँ अलि अगाडिदेखि भएको थियो।
हजुर।
हाम्रो नेपालमा चाहिँ स्क्रिनिङ टेस्ट भनेर 2010 सालमा हामीले चाहिँ फ्यामिली हेल्थ डिभिजन अनि त्यसपछि स्वास्थ्य मन्त्रालयको अन्तर्गत एउटा गाइडलाइन खडा गऱ्यौँ पहिला, किनकि कुनै पनि प्रोग्राम चलाउनलाई एउटा गाइडलाइन चाहिन्छ आफ्नो देशमा चलाउनलाई। त्यो चलाइसकेपछि ट्रेनरहरू तयार पार्यौँ, गाइनोकोलोजिस्टहरू नै ट्रेनरहरू तयार पारेर अनि गाइनोकोलोजिस्टहरूले ट्रेनिङ दिन थाल्नुभयो। कसलाई भन्दा स्वास्थ्यकर्मीहरू जस्तो नर्सिङ स्टाफ, एनएम सिनियर स्टाफहरू अनि मेडिकल अफिसरहरू, डक्टर्सहरू। तर कस्तो छ भन्दाखेरि 2010 पछि गाइडलाइन तयार भएपछि त्यो सुरु गरेपछि हामीले चाहिँ विभिन्न ठाउँमा ट्रेनिङहरू बोलाएर गरियो होइन, विभिन्न हस्पिटलमा, थापथाली हस्पिटलमा, मोडल हस्पिटलमा, किर्तिपुर हस्पिटलमा र बाहिर जिल्लाको जोनल हस्पिटलहरूमा पनि ट्रेनिङ गर्यो। तर कस्तो छ भने हाम्रो नेपालमा डक्टरहरू थोरै छ होइन, जति गर्दा पनि ट्रेनरको पुल चाहिँ धेरै नभएको भएर अहिले यसपालिदेखि नेपाल सरकारले फेरि ट्रेनरहरू उपलब्ध गराएर यो महिलाहरूलाई, गाउँको महिलाहरूलाई पहुँचमा पुर्याउने यो स्क्रिनिङ टेस्ट भन्ने जुन छ त्यो गर्ने भन्ने हिसाबले अहिले चाहिँ अभियान सुरु गरिराखेको छ।
हजुर।
त्यसैले चाहिँ यो अभियान सुरु गर्दाखेरि के हुन्छ भन्दाखेरि मासमा जाने गाउँमा हेल्थ स्वास्थ्यकर्मीहरूलाई हरेक हेल्थ पोस्टको सिस्टरहरूले मत पनि गर्न सक्छ। यो सजिलो प्रोसेस छ, यसलाई चाहिँ हामीले VIA भन्छ, visual inspection with acetic acid. पाठेघरको मुखमा एउटा औषधि लगाइन्छ एसिटिक एसिड भन्ने, अनि आफ्नै आँखाले हेरेर त्यसमा केही चेन्ज देखियो भने त्यसपछि त्यसलाई हेरेर चेन्ज देखिएमा तुरुन्त उपचार पनि गर्न मिल्छ होइन। अथवा त्यहाँ जो कोही अब हेल्थ पोस्टमा भनौँ कोही हेऱ्यो मलाई शङ्का लाग्यो भने उहाँले डिस्ट्रिक्ट हस्पिटलमा रिफर गर्न सक्नुहुन्छ र त्यहाँ ट्रेनर भएको हुनुपर्यो, जसले सर्भिस दिनुहुन्छ त्यो डक्टर हुनुपर्यो होइन, त्यसो गर्न सकिन्छ।
हजुर।
तर अहिले चाहिँ गभर्मेन्टले सबैलाई ट्रेनिङ दिएर विभिन्न गाउँ गाउँमा हरेक 75 जिल्लामा पुर्याउने भन्ने ऐलान पनि तुरुन्त गरेको थियो। अब कतिको पोसिबल हुन्छ।
भनेपछि नेपाल सरकारले अहिले नेपालका धेरै अस्पतालहरूमा यो VIS सेवा सुरु गरिसकेको छ।
हजुर, धेरै जसो मेन मेन अस्पतालहरूमा गरिसकेको छ, अझ गर्न बाँकी पनि छ र अहिले प्रोसेसमा गरि पनि रहेको छ।
हजुर।
धेरै जसो अस्पतालहरूमा चाहिँ VIA चाहिँ सुरु भइसकेको छ।
डाक्टर, जस्तो क्यान्सर पत्तो लगाउनका लागि गरिने VIA सेवा र अर्को जुन हाम्रो प्यापिस्मियर छ त्यसमध्ये कुन चाहिँ सबैभन्दा विश्वसनीय
प्याप स्मेयर कस्तो छ भन्दाखेरि प्याप स्मेयर भनेको यो ल्याबमा गरिन्छ र प्याथोलोजिस्ट हुनु पर्यो, प्याथोलोजिस्टले रिपोर्ट दिनु पर्यो, जुन चाहिँ हाम्रो जस्तो नेपालमा गाउँघरमा यो पहुँच छैन। त्यसैले हामीले VIA किन लिएको भन्दाखेरि जस्तो भनौँ मानौँ 100 जना पेसेन्टलाई हामीले VIA गऱ्यौँ, त्यसमा छैन भने त हामीलाई ढुक्क भयो नि, उनीहरूको यो क्यान्सर होइन कि क्यान्सर हुनु अगाडिको चेन्जेसहरू हो पाठेघरको मुखको होइन।
भयो?
र हामीले त्यो प्रिभेन्ट गर्नलाई त क्यान्सर छैन र जम्मा त्यसमा 3 जनाको पोजिटिभ VIA positive आयो भने उसलाई हामीले रिफर गर्नु त मिल्यो नि होइन। किनकि हामीले एउटा कम्युनिटीमा गएर एउटा समग्रमा कुनै समूहलाई जाँच गर्दाखेरि हामीले कुनै गाउँमा गएर त्यो समग्र गर्दाखेरि यतिजना पोजिटिभ छ, यतिजना सबै नेगेटिभ छ भनेपछि तिनीहरूलाई हामीले कस्तो ऊ छ भन्दाखेरि हामीले तिनीहरूलाई अब 3 वर्षमा तपाईँहरू फेरि चेक गर्न आउनुहोस् भनेर पठाउन मिल्यो त्यो वर्षमा।
हजुर। भनेपछि प्रत्येक 3-3 वर्षमा VIA जाँच गरिरहनुपर्छ।
त्यो के छ भन्दाखेरि 30 वर्षदेखि 45 वर्षसम्मको महिलाहरूलाई चाहिँ हामीले 3-3 वर्षमा बोलाउँछौँ।
हजुर।
अब 45 वर्षदेखि 55 वर्षको महिलालाई चाहिँ 5-5 वर्षमा बोलाउँछौँ। यो चाहिँ स्क्रिनिङ प्रोग्राम भयो, यो चाहिँ क्यान्सर हुनुभन्दा अगाडिको टेस्टहरू।
हजुर।
यो त्यसमा छैन भनेपछि त्यो महिलाले 3 वर्षलाई ढुक्क भएर बस्न मिल्यो।
ढुक्क भएर बस्न मिल्यो। हजुर।
अब अर्को कस्तो हुन्छ भने नि, धेरै जसो क्यान्सर, एउटा क्यान्सर सर्भाइकल क्यान्सर हुनलाई, क्यान्सरमा परिणत हुनलाई 10 वर्ष लाग्छ। जस्तो तुरन्त क्यान्सर हुने होइन। त्यसैले यो स्क्रिनिङको धेरै आवश्यकता छ। जस्तो हामीले महिलालाई उनी सेक्सुअली एक्टिभ भइन्, बच्चा भयो, 30 वर्षदेखि स्क्रिनिङ गर्न थाल्यो भने हरेक महिलालाई 30 वर्षमा स्क्रिनिङ गर्दै गयो भने उहाँको नेगेटिभ छ भने हामीले केही गर्नु परेन। तर स्क्रिनिङ छैन, 30 वर्षपछि उहाँ 40 वर्ष 45 वर्ष पुग्दाखेरि उहाँलाई क्यान्सर भइसकेको हुन्छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ स्क्रिनिङ चाहिँ सफल प्रोग्राम जस्तो लाग्छ कि, किन स्क्रिनिङ गरेर महिलाको हामीले प्रिभेन्ट गर्न सक्छौँ, क्यान्सर रोकथाम गर्न सक्छौँ।
हजुर, प्रिभेन्ट गर्न, रोकथाम गर्न सक्यौँ हामीले। र डाक्टर, जस्तो पाठेघरको मुखको क्यान्सरकै कुरा गरौँ अथवा क्यान्सर भन्न साथ पनि अहिले हाम्रो नेपाली समाजमा एकदमै डराउने चाहिँ चलन छ होइन, एकदमै डर मान्दछौँ।
हजुर, त्यो त डर मान्नै पर्यो। हजुर
अब नेपालमा के पाठेघर मुखको क्यान्सरको उपचार सम्भव छ भन्ने पनि एउटा सोचाइ छ र धेरैजना चाहिँ हाम्रा बिरामीहरू विदेशी मुलुकहरूमा अथवा चाहिँ हाम्रा चाहिँ मित्र राष्ट्रहरूमा जानुहुन्छ उपचारका लागि होइन।
हजुर हजुर।
नेपालमा उपचार सम्भव छ कि छैन?
कस्तो छ भन्दाखेरि उपचार भन्दा पनि सर्भाइकल क्यान्सर भनेको यो प्रिभेन्ट गर्न मिल्ने रोग हो।
हजुर।
जस्तो अरू क्यान्सरहरू हाम्रो नेपालमा कति क्यान्सरहरू डायग्नोस हुन गाह्रो छ, एक्कासी फैलिसकेपछि देखिन्छ। जस्तो उसको भयो पेटको क्यान्सरहरू भयो, अर्को उसको डिमाशयको क्यान्सरहरू भयो, त्यो स्क्रिनिङ गर्नलाई गाह्रो छ कि। पाठेघरको मुखको चाहिँ क्यान्सर चाहिँ हामीले एउटा गाइनोकोलोजिस्टका जानु पर्यो महिला हरेक वर्ष गएर गाइनोकोलोजिस्टको आँखाले मात्रै हेर्दाखेरि पनि र भिआइए टेस्ट गरिसकेपछि उहाँको छैन है, नेगेटिभ आयो भने अनि उहाँलाई 3 वर्ष ढुक्क हुन्छ, फेरि 3 वर्षमा चेक गर्न आउनु पर्यो होइन। यो चाहिँ भयो भने प्रिभेन्ट गर्न सक्यो भने हामीले अर्लीमा देखिन थाल्यो भने पनि तुरन्त उपचार गर्छौँ, अपरेसन गर्नु मिल्छ। जस्तो 1, 2, 2सम्म हामीले 2 इयर्ससम्म हामीले पाठेघरको क्यान्सर देख्यो भने पनि सर्जरी गरेर उपचार गर्नु मिल्छ। अब थर्ड स्टेज फोर्थ स्टेजमा जुन मैले देखेँ राजीव गान्धी अथवा इन्डियाको कुनै पनि क्यान्सर हस्पिटलमा जानुहुन्छ, हाम्रो यहाँ त यति धेरै नेपालीहरू गइरहनु भएको छ, उहाँहरूको कस्तो विडम्बना छ भने लेट भइसकेको हुन्छ, तर आश त हो नि मान्छेलाई होइन, बाहिर जानुहुन्छ, उपचार गराउनुहुन्छ, थाहा छ त्यसले राम्रो गर्दैन भने पनि उपचार गर्न त घरबार बेचेर नै उपचार गरेर भए पनि उहाँहरूले उपचार गराउनुहुन्छ। तर म आफै डाक्टर मान्छेलाई त कसैलाई केही रोग लाग्यो भने हामीले उपचार गर्न लान्छौँ भने अरू मान्छेलाई त सन्चो हुन्छ कि भन्ने सोचिन्छ कि। मेन कारण चाहिँ यो लेट स्टेजमा डायग्नोसिस भएर उहाँहरूले यहाँ नेपालमा हुँदैन भनेर विदेश जाने कारण चाहिँ त्यो हो कि।
हजुर, भनेपछि अझै पनि यहाँको भनाइअनुसार समयमा नै यसलाई स्क्रिनिङ गरेर पत्ता लगाउन सक्यो भने चाहिँ सबभन्दा सजिलो भयो भन्ने कुरा भयो होइन।
हजुर।
र डाक्टर, जस्तो कुन अवस्थामा चाहिँ पाठेघर मुखको क्यान्सरको कुन अवस्थामा चाहिँ पुरै पाठेघरै फ्याँक्नुपर्ने हुन्छ? किनभने धेरै महिला दिदीबहिनीहरू अलिकति डराइ पनि राख्नु भएको हुन्छ, जस्तो 35-40 वर्षमा पनि सिए क्यान्सर देखिरहेको छ होइन, र जसको चाहिँ पाठेघर नै फ्याँक्नुपर्ने अवस्था हुन्छ।
हजुर।
यहाँले भनिदिनु कि कुन अवस्था भयो भने चाहिँ पाठेघर फ्याँक्नुपर्ने हुन्छ?
अब कस्तो छ भन्दाखेरि पाठेघर फाल्ने भनेको विभिन्न कारणहरू हुन्छ। एउटा रगत धेरै भएर हुन्छ, महिलाको पाठेघरबाट रगत बग्नै कम भयो भने, भएन भने। अर्को चाहिँ पाठेघरको मुखमा अब मैले भने नि क्यान्सरको लक्षणहरू देखियो भने, अब त्यो क्यान्सर पनि सबै किसिमको क्यान्सरहरू हामीले अपरेसन गर्न मिल्दैन। जस्तो भर्खर सुरु भएको र अलिकति फर्स्ट सेकेन्ड स्टेजसम्म हामीले गर्छौँ, तर त्योभन्दा बढी भयो भने रेडियोथेरापी अथवा ब्राकियोथेरापीहरू गर्नुपर्छ, सेकाउने कामहरू गर्नुपर्छ। अब त्यसैले पाठेघरको अरू थुप्रो कारणहरू हुन्छ अपरेसन गर्ने। हामीले कुनै पनि महिला आउँछ, कहिले पाठेघर झरेको महिला हुन्छ, अब तिनलाई पनि अब कहिलेकाहीँ हामीले पाठेघर धेरै झरेर उहाँलाई समस्या भइरहेछ भने त्यो पनि निकाल्छौँ होइन। अनि ब्लिडिङ धेरै भएर औषधिहरूले उपचार गऱ्यौँ, त्यसले पनि भएन भने गर्छौँ। तर क्यान्सरको लक्ष्यमा चाहिँ सुरु हुन लागेको छ र औषधि उपचार गर्दा निको भइरहेको छैन र उहाँको पाठेघर पछि गएर क्यान्सर हुन्छ भन्ने जस्तो लाग्यो भने हामीले पाठेघर निकाल्न सल्लाह दिन्छौँ। त्यो बाहेक ट्युमरहरू भयो भने, पाठेघरमा मासु पलायो भने, ठुल्ठुलो मासुहरू पलाएर पिसाब गर्न गाह्रो भयो, रगतहरू धेरै भयो भने र डिम्बाशयमा ट्युमर पलायो भने यी विभिन्न कारणहरूले हामीले पाठेघर निकाल्न सल्लाह दिन्छौँ।
र डाक्टर, जस्तो भनौँ पाठेघरको क्यान्सर भयो र क्यान्सर भइसकेपछि समयमै पत्ता लागेर उपचार पनि भयो होइन।
हजुर।
अब उपचार भइसकेपछि त्यो महिलाले फेरि पनि पहिलेकै जस्तो आफ्नो चाहिँ सामान्य जीवनयापन गर्न सक्छन् कि सक्दिनन्?
अब अर्ली स्टेजमा उहाँको अपरेसन भएको छ भने हामीले चाहिँ उहाँलाई सामान्य जीवन जीविका चलाउन सक्छौँ भन्छौँ। किन भन्दाखेरि पाठेघरको अपरेसन गर्दाखेरि हामीले सबै चिज नै निकालेको हुन्छौँ, उहाँको पछि नफैलोस् भनेर। त्यस्तो अवस्थामा चाहिँ उहाँले नर्मल्ली आफ्नो लाइफ बिताउन सक्नुहुन्छ।
हजुर डाक्टर त स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा पनि चाहिँ संलग्न हुनुहुन्छ होइन।
हजुर हजुर।
अहिले नेपाल सरकारले पाठेघर मुखको क्यान्सरका सन्दर्भमा अथवा भनौँ महिला स्वास्थ्यका सन्दर्भमा के कस्ता नीतिहरू ल्याएका छन्?
अब पाठेघर मैले भने अघि नै तपाईँलाई सुरुमा भनिसकेको थिएँ कि कुनै पनि देशमा, कुनै पनि हाम्रो नेपालमा धेरैजसो इन्फेक्सियस डिजिज भनौँ, डायरिया, जन्डिस, टाइफाइड र अरू जुन विभिन्न नराम्रो रोगहरू छ इन्फेक्सनबाट मर्ने डिजिजहरू, त्यसलाई ध्यान बढ्ता दिएको थियो। अब यो त महिलाले बोकेर आउने एउटा प्रिभेन्टिभ डिजिज पनि भयो र महिलालाई यसमा जस्तो पाठेघर झर्ने, क्यान्सर हुने, यसमा गभर्मेन्टले पहिला सुरुमा त्यति ध्यान दिएको थिएन अथवा ध्यान दिनलाई सकि पनि रहेको थिएन। किन भन्दाखेरि हाम्रो गरिब देश भएको भएर धेरैजसो अरू नै प्रब्लमहरू धेरै थियो होइन। अब कहिले कलेरा भन्थ्यो, कहिले के भयो भन्थ्यो होइन, त्यसले गर्दाखेरि त्यसमा बढ्ता जाने। अनि 2010मा चाहिँ पहिलो गाइडलाइन बनाएको थियो स्वास्थ्य मन्त्रालय अन्तर्गत फ्यामिली हेल्थ डिभिजनद्वारा विभिन्न गाइनोकोलोजिस्टहरू मिलेर त्यो गाइडलाइन बनिसकेपछि अब हरेक स्वास्थ्य संस्था, स्वास्थ्य चौकीहरूमा चाहिँ यो भिआइएको ट्रेनिङ दिनुपर्यो। यसले चाहिँ मासमा प्रिभेन्ट गर्छ, क्यान्सर हुनबाट बचाउँछ महिलाहरूलाई भन्ने हिसाबले चाहिँ यो ट्रेनिङहरू सुरु गरेको र यसलाई नै कन्टिन्यू दिएर 2010देखि दिइरहेको छ। तर यसपालि पनि मन्त्रालयले, फ्यामिली हेल्थ डिभिजनले यसमा नै बढ्ता ध्यान दिएको छ। भर्खरै पनि त्रिशुली अथवा कहाँ पनि गएर उ गरिरहेको छ। तर यो एक ठाउँमा मात्रै गरेर हुँदैन, सबै ठाउँमा देशव्यापक रूपमा चलाउनु पर्ने हुन्छ।
हजुर डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै यहाँले हाम्रा महिला दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि महिलाहरू जो कोहीले यो प्रोग्राम सुनिरहनु भएको छ, तपाईँहरू आफ्नो समस्या भएर होइन कि समस्या नहुँदै तपाईँ कुनै पनि नजिकको गाइनोकोलोजिस्टमा जानुहोस्, आफ्नो जाँच गराउनुहोस् पाठेघरको। किन भन्दाखेरि त्यसरी आफूले जाँच गराउँदाखेरि तपाईँ चाहिँ जुन भयानक रोग क्यान्सर छ त्यसबाट बच्न सक्नुहुन्छ। लाज मानेर हुँदैन, हरेक महिला जानुपर्छ। मैले अघि नै भनिसकेँ, 30 वर्ष पुग्ने बित्तिकै हरेक महिलाले वर्ष वर्ष दिनमा पाठेघरको जाँच गराउनुपर्छ। र कोही महिला पनि इन्फेक्सन त्यो यौनकर्मीहरू छ, कोही त्यस्तो उसमा काम गर्ने छ अथवा अलि धेरै चाँडै बिहा भएको छ भने 25 वर्ष मुनिकोले पनि एकचोटि पाठेघर जचाउँदाखेरि राम्रो हुन्छ र हामीले क्यान्सरलाई रोकथाम गर्न सक्छौँ।
धन्यवाद डाक्टर।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।